कल्पना गर्नुहोस्, भोलि बिहान उठ्दा नेपालमा 7वटा प्रदेश नै छैनन्, प्रदेशका मन्त्रालयहरू छैनन्। तर त्यसपछि के हुन्छ? के देश चलाउन सजिलो हुन्छ? सरकारी खर्च घट्छ? कि अहिले प्रदेशले गरिरहेको काम फेरि काठमाडौँमै फर्किन्छ? यो प्रश्न अहिले झन महत्त्वपूर्ण बनेको छ, किनकि नेपालमा प्रदेशको आवश्यकता र यसको संरचनामाथि फेरि बहस भइरहेको छ। तर एउटा कुरा धेरैले छुटाउँछन्, प्रदेश हटाउने कुरा गर्नु सजिलो छ, तर प्रदेश हटेपछि के हुन्छ भन्ने उत्तर त्यति सजिलो छैन। किनकि सातवटा प्रदेश नक्सामा कोरिएका सातवटा सीमाना मात्रै होइन, उनीहरूसँग अधिकार छन्, बजेट छ, सरकार छन् र संविधानले दिएको जिम्मेवारी छ। त्यसैले आज हामी प्रदेश चाहिन्छ कि चाहिँदैन भनेर बहस गर्ने छैनौँ, बरु एउटा प्रश्नको उत्तर खोज्नेछौँ। नेपालबाट सातवटा प्रदेश हटे भने वास्तवमा के हुन्छ? र यसको उत्तर खोज्न हामीले सबैभन्दा पहिले बुझ्नुपर्छ, नेपालमा प्रदेश बनाइयो किन? आज नेपालको नक्सा हेर्दा सातवटा प्रदेश देखिन्छन्, तर नेपाल सधैँ यस्तो थिएन। लामो समयसम्म नेपालको शासन व्यवस्था मूलतः केन्द्रीकृत र एकात्मक थियो। देशका विभिन्न भागमा प्रशासनिक संरचना त थिए, तर आजका प्रदेश जस्ता आफ्नै सरकार, आफ्नै प्रदेशसभा र संविधानले छुट्टै दिएको राज्य शक्ति थिएन। त्यसैले प्रश्न उठ्छ, नेपाललाई प्रदेश चाहियो किन? यसको उत्तर नक्सामा होइन, नेपालको राजनीतिक इतिहासमा भेटिन्छ। समस्या केवल काठमाडौँ देशको राजधानी हुनु थिएन। बहस यो थियो कि राज्यको शक्ति कहाँ केन्द्रित छ, निर्णय कसले गर्छ, राज्यमा कसको प्रतिनिधित्व हुन्छ र फरक क्षेत्र, समुदाय र पहिचानका मानिसले राज्यलाई आफ्नो कति महसुस गर्छन्। समयसँगै केन्द्रीकृत राज्य संरचनाप्रति असन्तुष्टि बढ्दै गयो। मधेसी, आदिवासी, जनजाति, पिछडिएका क्षेत्र तथा विभिन्न समुदायबाट अब बढी प्रतिनिधित्व, समावेशिता, स्वायत्तता र राज्य शक्तिको बाँडफाँडको माग उठ्यो। 2062-63को जनआन्दोलनपछि नेपालमा केवल राजतन्त्रको भविष्यबारे मात्र बहस भइरहेको थिएन। राज्य आफैलाई कसरी पुनर्संरचना गर्ने, यो पनि ठूलो प्रश्न बनिसकेको थियो। यसपछि मधेस आन्दोलनले सङ्घीयताको प्रश्नलाई अझ शक्तिशाली बनायो र अन्ततः अन्तरिम संविधानमै केन्द्रीकृत र एकात्मक राज्य संरचनाको अन्त्य गर्दै नेपाललाई सङ्घीय शासन प्रणालीतर्फ लैजाने व्यवस्था गरियो। तर सङ्घीयता स्वीकार गर्नु एउटा कुरा थियो, नेपाललाई कति प्रदेशमा बाँड्ने भन्ने अर्को। त्यहीँबाट अर्को ठूलो विवाद सुरु भयो। प्रदेश कति बनाउने, त्यसको सीमा कसरी कोर्ने, आधार के हुने, पहिचान, भूगोल, जनसङ्ख्या कि आर्थिक सामर्थ्य? एक समय 14 प्रदेशसम्मको प्रस्ताव आयो, त्यसको विरोध भयो। 11 प्रदेशको अवधारणा पनि आयो, त्यसमा पनि सहमति बनेन। वर्षौंको राजनीतिक विवादपछि अन्ततः 2072 सालको संविधानले नेपालको राज्य संरचना तीन तहमा बाँड्यो, सङ्घ, प्रदेश र स्थानीय तह, र नेपालमा 7 प्रदेश स्थापित भए। त्यसैले आजदेखि नै यी सातवटा रेखा केवल नक्सा कोर्दा बनाइएको रेखा होइनन्। तिनको पछाडि दशकौंको राजनीतिक सङ्घर्ष, प्रतिनिधित्वको प्रश्न, पहिचानको बहस र राज्यशक्ति केन्द्रबाट तल बाँड्ने प्रयास जोडिएको छ। तर यहाँबाट हाम्रो वास्तविक प्रश्न सुरु हुन्छ। प्रदेश किन बनाइयो भन्ने त बुझियो, तर सङ्घीयताले प्रदेशलाई वास्तवमा के दियो? यदि प्रदेशसँग वास्तविक अधिकार नै छैन भने यसको आवश्यकता के? र यदि अधिकार छन् भने प्रदेश हटाउँदा ती अधिकार कहाँ जान्छन्? अघिल्लो अध्यायमा एउटा कुरा स्पष्ट भयो। नेपालमा प्रदेश केवल नक्सालाई सात भागमा बाँड्न बनाइएको थिएन। यसको मूल विचार थियो राज्यको केही शक्ति केन्द्रबाट तल लैजाने। तर यहाँ एउटा वास्तविक प्रश्न छ, त्यसो भए प्रदेशले वास्तवमा गर्छ के? किनकि हाम्रो दैनिक जीवनमा हामी वाडा कार्यालय देख्छौँ, नगरपालिका र गाउँपालिका देख्छौँ, काठमाडौँमा सङ्घीय सरकार देख्छौँ। तर यी दुईको बीचमा रहेको प्रदेश सरकारको काम धेरै मानिसलाई त्यति स्पष्ट देखिँदैन। तर संविधान खोल्ने हो भने तस्बिर अलि फरक देखिन्छ। नेपालको संविधानले प्रदेशलाई आफ्नै अधिकार दिएको छ। उदाहरणका लागि प्रदेश प्रहरी र शान्ति सुरक्षा, प्रदेश स्तरका राजमार्ग र यातायात, प्रदेश विश्वविद्यालय र उच्च शिक्षा, स्वास्थ्य सेवा, कृषि तथा पशुपालन, सिँचाइ र खानेपानी, प्रदेशभित्रको व्यापार र केही कर तथा राजस्व उठाउने अधिकार समेत। तर यति भन्दैमा सबै कुरा प्रदेशले एक्लै गर्छ भन्ने होइन। यही नेपालको सङ्घीय संरचना अलि जटिल हुन्छ। केही अधिकार सङ्घसँग छन्, केही प्रदेशसँग, केही स्थानीय तहसँग र केही अधिकार यस्ता छन् जसमा दुई वा तिनै तहको भूमिका जोडिन्छ। अर्थात् नेपालमा सङ्घीयता भनेको देशलाई सात टुक्रामा बाँड्नु मात्र होइन। यो वास्तवमा कुन निर्णय सिंहदरबारले गर्ने, कुन प्रदेशले र कुन स्थानीय सरकारले गर्ने भन्ने शक्ति बाँडफाँडको व्यवस्था हो। यसलाई एउटा उदाहरणबाट बुझौँ। मानौँ कुनै प्रदेशभित्र एउटा महत्त्वपूर्ण सडक बनाउनु पर्यो। हरेक सडकको निर्णय काठमाडौँले गर्नुपर्छ भन्ने छैन। त्यस्तै कृषि, स्वास्थ्य वा प्रदेश स्तरको पूर्वाधार सम्बन्धी हरेक निर्णयका लागि पनि केन्द्रकै ढोका ढकढक्याउनु पर्ने व्यवस्था सङ्घीयताको उद्देश्य होइन। सिद्धान्त निर्णय समस्या भएको ठाउँको नजिक पुग्नुपर्छ। तर संविधानमा अधिकार लेखिनु र व्यवहारमा त्यो अधिकार प्रयोग गर्न सक्नु एउटै कुरा होइन। यहीँबाट नेपालको सङ्घीयताको अर्को समस्या देखिन थाल्छ। प्रदेशसँग अधिकार त छन्, तर ती सबै अधिकार प्रयोग गर्न आवश्यक कानुन बनेका छन्, कर्मचारी पर्याप्त छन्, आफ्नै आम्दानी कति छ र प्रदेशले निर्णय गर्न खोज्दा सङ्घीय सरकारमाथि कति निर्भर हुनुपर्छ? यही प्रश्नले आज प्रदेशबारे हुने बहसलाई अझ जटिल बनाउँछ। किनकि यदि प्रदेशले संविधानले दिएको काम प्रभावकारी रूपमा गर्न सकेको छैन भने दुई सम्भावना हुन्छन्। समस्या प्रदेश भन्ने संरचनामै हो वा हामीले प्रदेश बनायौँ तर त्यसलाई काम गर्न आवश्यक शक्ति र क्षमता दिएनौँ। यी दुई कुरा एउटै होइनन्। प्रदेश चाहिन्छ कि चाहिँदैन भन्ने निर्णय गर्नु अघि यो फरक बुझ्नै पर्छ, किनकि हामी अझै कठिन प्रश्नमा पुग्दैछौँ। सातवटा प्रदेश चलाउन नेपालले वास्तवमा कति खर्च गरिरहेको छ? प्रदेशबारे बहस हुँदा एउटा कुरा बारम्बार सुनिन्छ, यति धेरै सरकार पालेर नेपालले के पायो? मुख्यमन्त्री छन्, मन्त्री छन्, प्रदेशसभा छन्, मन्त्रालय छन्, कर्मचारी छन्। त्यसैले हेर्दा प्रश्न स्वाभाविक लाग्छ, सातवटा प्रदेश चलाउन नेपालले आखिर कति पैसा खर्च गर्छ? आर्थिक वर्ष 2083-84मा नेपालका सातवटा प्रदेशले ल्याएको कुल बजेट करिब 2 खर्ब 92 अर्ब रुपैयाँ। पहिलो नजरमा यो रकम निकै ठूलो देखिन्छ, तर यहाँ एउटा महत्त्वपूर्ण कुरा छुट्याउनु पर्छ। यो 2 खर्ब 92 अर्ब रुपैयाँ मुख्यमन्त्री, मन्त्री र प्रदेशसभा चलाउन मात्रै खर्च हुने पैसा होइन। यसै बजेटबाट सडक बन्छन्, स्वास्थ्य र शिक्षाको कार्यक्रम चल्छन्, कृषिमा लगानी हुन्छ, सिँचाइ र पूर्वाधारका काम हुन्छन्, स्थानीय तहमा पनि रकम हस्तान्तरण हुन्छ र प्रदेश सरकारको प्रशासन पनि यही बजेटबाट चल्छ। त्यसैले प्रदेशको कुल बजेटलाई नै सङ्घीयता पाल्ने खर्च भन्न मिल्दैन। प्रदेशसँग बजेट छ, तर त्यो पैसा आउँछ कहाँबाट? उनीहरूको आम्दानीको एउटा हिस्सा आफ्नै राजस्वबाट आउँछ, अर्को हिस्सा राजस्व बाँडफाँडबाट र ठूलो सङ्घीय सरकारबाट आउने विभिन्न अनुदान र वित्तीय हस्तान्तरणबाट आउँछ। आर्थिक वर्ष 2083-84मै सङ्घीय सरकारले सात प्रदेशलाई अनुदानका विभिन्न शीर्षकमा करिब 1 खर्ब 9 अर्ब 65 करोड रुपैयाँ हस्तान्तरण गर्ने व्यवस्था गरेको छ। यसको अर्थ प्रदेशसँग सरकार छ, बजेट छ, संवैधानिक अधिकार पनि छन्, तर आर्थिक रूपमा उनीहरू अझै सङ्घसँग गहिरो रूपमा जोडिएका छन्। अर्थात् एउटा पक्ष भन्छ प्रदेश महँगो भयो, यदि प्रदेश हटाइयो भने हामीले छुट्याउनु पर्नेछ, प्रदेश हटाउँदा साँच्चीकै समाप्त हुने खर्च कुन हो र प्रदेशसँगै अर्को तहमा सर्ने खर्च कुन हो? यही फरक नबुझी प्रदेश हटायो भने अर्बौं रुपियाँ बचिहाल्छ भन्नु पनि अधुरो हुन्छ। त्यसैले वास्तविकता सायद दुई मध्ये एउटा मात्र होइन। न त प्रदेशलाई अधिकारै दिइएन, त्यसैले सबै दोष केन्द्रको हो, न त प्रदेश आफै असफल भयो, त्यसैले प्रदेशको कुनै कामै छैन। वास्तविक समस्या यी दुवैको बीचमा हुन सक्छ। अब हामी एउटा रोचक अवस्थामा आइपुगेका छौँ। प्रदेशप्रति असन्तुष्टि छ, यसको खर्चमाथि प्रश्न छ, यसको प्रभावकारितामाथि प्रश्न छ। कसैले भन्न सक्छ, त्यसो भए प्रदेश हटाइदिए भइहाल्यो नि। यदि भोलि साँच्चै सातवटा प्रदेश हटाइयो भने प्रदेशसँग भएका अधिकार, कर्मचारी, बजेट र जिम्मेवारी कहाँ जान्छन्? अब मानौँ नेपालले साँच्चै निर्णय गर्यो 7वटा प्रदेश हटाउने, त्यसपछि के हुन्छ? पहिलो कुरा, यो नक्साबाट 7वटा प्रदेश मेटाए जस्तो सजिलो हुँदैन, किनकि प्रदेश केवल प्रशासनिक क्षेत्र होइन। नेपालको संविधानले नै देशको मूल संरचनालाई सङ्घ, प्रदेश र स्थानीय तह गरी तीन तहमा राखेको छ। त्यसैले प्रदेश हटाउने हो भने नेपालको राज्य संरचनामै परिवर्तन गर्नुपर्छ। अर्थात् संविधान संशोधनको प्रश्न आउँछ। तर मानौँ आवश्यक संवैधानिक र कानुनी प्रक्रिया पुरा गरेर प्रदेश हटाइयो, त्यसपछि अर्को प्रश्न तुरन्त आउँछ, प्रदेशले गरिरहेका काम कसले गर्छ? प्रदेश प्रहरी कसको मातहत जाने? प्रदेश स्तरका सडक र यातायात कसले हेर्ने? कृषि र सिँचाइका प्रादेशिक कार्यक्रम कसले चलाउने? प्रदेश विश्वविद्यालयको जिम्मेवारी कसले लिने? प्रदेशले उठाउने केही कर र राजस्व कसले उठाउने? र प्रदेशका हजारौं कर्मचारी कहाँ जाने? यी काम प्रदेशसँगै हराउँदैनन्, कसै न कसैले गर्नै पर्छ। त्यसका मूलत दुई सम्भावना देखिन्छ। पहिलो, अधिकार फेरि सङ्घमा फर्काउने। त्यसो भयो भने अहिले प्रदेशले गरिरहेका धेरै निर्णय फेरि केन्द्रबाट गर्नुपर्ने हुन सक्छ। यसले सरकारको एउटा तह घटाउन सक्छ, तर राज्य शक्ति फेरि केन्द्रतिर बढी केन्द्रित हुने जोखिम पनि हुन सक्छ। दोस्रो सम्भावना, अधिकार स्थानीय तहमा लैजाने, अर्थात् गाउँपालिका र नगरपालिकालाई अहिले भन्दा अझ शक्तिशाली बनाउने। सुन्दा यो सरल लाग्न सक्छ, तर यहाँ अर्को समस्या आउँछ। नेपालमा 753 स्थानीय तह छन्। एउटा नगरपालिकाले आफ्नो क्षेत्रभित्रको काम गर्न सक्छ, तर धेरै स्थानीय तह जोडिने ठूलो सडक, क्षेत्रीय यातायात, ठूलो सिँचाइ आयोजना वा एकभन्दा धेरै जिल्लालाई समेट्ने योजना, त्यसका लागि फेरि कुनै न कुनै स्तरको समन्वय चाहिन्छ। त्यसैले प्रदेश हटाउँदा एउटा संरचना हट्छ, तर प्रदेशले गरिरहेको मध्य तहको समन्वयको आवश्यकता आफै हराउँदैन। त्यसपछि अर्को प्रश्न, पैसा कति बच्ला? मुख्यमन्त्री रहने छैनन्, प्रदेश मन्त्री रहने छैनन्, प्रदेशसभा रहने छैन। तिनीसँग सम्बन्धित राजनीतिक र प्रशासनिक संरचनाका केही खर्च अवश्य हट्न सक्छन्, तर प्रदेशको पुरै बजेट बच्दैन, किनकि सडक बनाउनु पर्ने नै हुन्छ, अस्पताल चलाउनु पर्ने नै हुन्छ, कृषि कार्यक्रम गर्नु पर्ने नै हुन्छ, कर्मचारी चाहिने नै हुन्छ। अर्थात् सरकारको एउटा तह हटाउनु र त्यस तहले गरिरहेको सम्पूर्ण खर्च हटाउनु एउटै कुरा होइन। अनि यही एउटा अझ गहिरो प्रश्न आउँछ, नेपाल सङ्घीयतामा गएको कारण केवल प्रशासनको सुविधा थिएन, यसको पछाडि शक्ति विकेन्द्रीकरण, प्रतिनिधित्व, समावेशिता, पहिचान र केन्द्रमा रहेको राज्य शक्ति तलसम्म बाँड्ने राजनीतिक उद्देश्य पनि थियो। त्यसैले प्रदेश हटाउने केवल आर्थिक निर्णय हुँदैन, यो नेपालको राज्य शक्ति कसरी बाँड्ने भन्ने राजनीतिक निर्णय पनि हुन्छ। त्यसैले प्रश्न अब प्रदेश हटाउन सकिन्छ कि सकिँदैन मात्र रहेन, वास्तविक प्रश्न हो प्रदेश हटाएर त्यसको ठाउँमा हामीले के राख्छौँ? किनकि यदि अहिलेको प्रदेश प्रणाली राम्रोसँग काम गरिरहेको छैन भने हामीसँग केवल दुई विकल्प छैनन्, प्रदेश राख्ने वा प्रदेश हटाउने। तेस्रो विकल्प पनि हुन सक्छ। अघिल्लो अध्यायको अन्त्यमा हामी एउटा तेस्रो विकल्पमा पुगेका थियौँ, प्रदेश जस्ताको त्यस्तै राख्ने वा पुरै हटाउने। यी दुई बीच अर्को बाटो पनि हुन सक्छ, प्रदेशलाई पुनर्संरचना गर्ने। किनकि समस्या प्रदेशको अस्तित्वमै हो कि यसको अहिलेको संरचनामा, यी दुई फरक प्रश्न हुन्। मानौ 7 प्रदेश कायम रहे, तर मन्त्रालयको सङ्ख्या घटाइयो, मन्त्री र राजनीतिक पदहरूको सङ्ख्या सीमित गरियो, सङ्घ प्रदेश र स्थानीय तहका दोहोरिएका जिम्मेवारी स्पष्ट छुट्याइयो। प्रदेशलाई संविधानले दिएको अधिकार प्रयोग गर्न आवश्यक कानुन बनाइयो। त्यसो भयो भने आजको प्रदेश र भोलिको प्रदेश एउटै संरचना नहुन सक्छ। अर्को प्रस्ताव अझ फरक छ। छुट्टै ठूलो प्रदेश सभा राख्नुको सट्टा स्थानीय तहका निर्वाचित प्रमुख र उपप्रमुखकै सहभागिताबाट प्रदेश स्तरको विधायिका संरचना बनाउने। यसको तर्क हो, अलग राजनीतिक संरचनाको खर्च कम हुन सक्छ, स्थानीय तह र प्रदेशबीच समन्वय बढ्न सक्छ र प्रदेश भन्ने मध्ये तह पनि कायम हुन सक्छ। तर यो अहिले स्थापित समाधान होइन। यसका आफ्नै जटिल प्रश्न छन्। स्थानीय प्रमुखले स्थानीय सरकारलाई पनि चलाउने र प्रदेशको कानुन पनि बनाउने हो भने जवाबदेहिता कसरी छुट्याउने? प्रदेशका सबै क्षेत्र र समुदायका प्रतिनिधित्व कसरी सुनिश्चित गर्ने? र शक्ति फेरि केही व्यक्तिमा केन्द्रित हुने जोखिम कसरी रोक्ने? त्यसैले संरचना सानो बनाउनु मात्रै सुधारको ग्यारेन्टी होइन। अर्को सम्भावना प्रदेशको राजनीतिक संरचना होइन, यसको अधिकार सुधार्ने हो। आज सङ्घ, प्रदेश र स्थानीय तहका केही जिम्मेवारी एक अर्कासँग जोडिएका छन्। त्यसैले एउटै क्षेत्रमा तीन तहका सरकार हुँदा पनि नागरिकले कहिलेकाहीँ जिम्मेवार सरकार कुन हो भन्ने नै छुट्याउन सक्दैनन्। यदि अधिकार स्पष्ट भए सङ्घले राष्ट्रिय स्तरका काम गर्ने, प्रदेशले एकभन्दा धेरै स्थानीय तह जोडिने क्षेत्रीय काम गर्ने र स्थानीय सरकारले नागरिकको सबभन्दा नजिकका सेवा दिने। तीन तहबीचको भूमिका अहिले भन्दा स्पष्ट हुन सक्छ, तर यीमध्ये कुनै विकल्प जादुको समाधान होइन। मन्त्रालय घटाएर मात्र प्रदेश सफल हुँदैन, पैसा दिएर मात्र पनि हुँदैन। अन्ततः प्रश्न आउँछ, त्यो संरचनाले नागरिकलाई अहिले भन्दा राम्रो सेवा दिन्छ कि दिँदैन? सायद यही आधारमा प्रदेशको भविष्यबारे बहस हुनुपर्छ। सङ्घीयता बचाउनै पर्छ भनेर मात्र होइन, प्रदेश हटाउनै पर्छ भनेर पनि होइन, बरु कुन संरचनाले निर्णयलाई नागरिकको नजिक पुर्याउँछ, कुन संरचनाले अनावश्यक खर्च घटाउँछ, कुन संरचनामा जिम्मेवारी स्पष्ट हुन्छ र कुन संरचनाले नेपालको विविधता र प्रतिनिधित्वलाई कायम राख्दै प्रभावकारी शासन दिन सक्छ। किनकि अन्ततः नक्सामा सातवटा रेखा हुनु वा नहुनु मुख्य कुरा होइन। मुख्य कुरा हो राज्यको शक्ति कहाँ रहन्छ, कसले प्रयोग गर्छ र त्यसको परिणाम नागरिकसम्म पुग्छ कि पुग्दैन। र यहीँबाट हामी अन्तिम प्रश्नमा पुग्छौँ, नेपालले प्रदेश हटाउनुपर्छ, सुधार्नुपर्छ वा अहिलेको संरचनालाई नै अझ पूर्ण रूपमा कार्यान्वयन गर्नुपर्छ? सायद यसको उत्तर एउटा नारामा भेटिँदैन। त्यसो भए नेपालबाट सातवटा प्रदेश हटे के हुन्छ? प्रदेशसभा हट्न सक्छन्, मुख्यमन्त्री र मन्त्रीहरूको संरचना हट्न सक्छ, केही प्रशासनिक खर्च घट्न सक्छ, तर प्रदेशले गरिरहेका काम हराउँदैनन्। ती काम फेरि कसै न कसैले गर्नै पर्छ, सङ्घले, स्थानीयले वा भविष्यमा बनाउने कुनै अर्को संरचनाले। त्यसैले यो बहस केवल सात प्रदेश चाहिन्छ कि चाहिँदैन भन्ने बहस होइन। वास्तविक प्रश्न अझ गहिरो छ। नेपालमा राज्यको शक्ति कहाँ हुनुपर्छ? काठमाडौँमा, प्रदेशमा कि अझ बढी स्थानीय सरकारसँग? नेपाल सङ्घीयतामा गएको यात्रा केवल नक्सामा सातवटा सीमाना कोर्नका लागि सुरु भएको थिएन। यसको पछाडि प्रतिनिधित्व थियो, समावेशिता थियो, शक्ति बाँडफाँडको प्रश्न थियो र राज्यलाई नागरिकको नजिक लैजाने प्रयास थियो। कुनै व्यवस्था किन बनाइयो भन्ने इतिहासले त्यो व्यवस्था सधैँ जस्ताको त्यस्तै रहनुपर्छ भन्ने अर्थ पनि दिँदैन। यदि प्रदेशमा कमजोरी छन् भने ती कमजोरीमाथि प्रश्न उठ्नुपर्छ। यदि अनावश्यक खर्च छन् भने त्यो पनि घट्नुपर्छ। यदि अधिकार अस्पष्ट छन् भने ती स्पष्ट हुनुपर्छ। यदि कुनै संरचनाले नागरिकलाई अपेक्षित परिणाम दिन सकिरहेको छैन भने त्यसको विकल्पमाथि पनि बहस हुनुपर्छ। तर सायद सबैभन्दा महत्त्वपूर्ण कुरा, प्रदेश राख्ने वा हटाउने निर्णयभन्दा पहिले प्रदेश हटाएपछि त्यसको ठाउँमा के राख्ने भन्ने उत्तर हामीसँग हुनुपर्छ। किनकि नक्साबाट एउटा रेखा मेटाउन केही सेकेन्ड लाग्छ, तर राज्यको शक्ति फेरि कहाँ राख्ने भन्ने निर्णयले देशलाई दशकौंसम्म असर गर्न सक्छ। त्यसैले प्रश्न केवल प्रदेश हटाउने होइन, प्रश्न हो त्यसपछि?